यतापट्टिबाट हेर्न सक्छौँ होइन, जुन अघि यो चाहिँ हाम्रो निडल भल्भको लागि कन्ट्रोल मेकानिजम हो। यसलाई हामीले जति घुमाउँदै गयौँ अलि बढी घुमाइसकेपछि तिमीहरूले अगाडि निडलको पोइन्ट पनि देख्छौ, स्पेयर होइन, देख्यौ नि होइन। अब यसमा के छ त हेर, यतापट्टि बकेट छ नि, यो बकेटमा के हुन्छ त बिचमा स्प्लिटर हुन्छ, त्यसले दुईतिर पानी पठाउँछ र विशेष एङ्गलमा पठाउँछ। एङ्गल अफ अट्याक यति हुनपर्छ भनेर पछि तिमीहरूले थ्योरीमा पढ्छौ। र त्यो चाहिँ अब यसमा हामीले फिक्स छ, यसमा हामीले चेन्ज गर्न सक्दैनौँ। र यसमा हेर, जस्तो 1 2 3 भनेर बकेटको नम्बर सबैभन्दा म्याक्सिमम् कति छ त 18 होइन, 18वटा बकेट छ। र यसरी अब हामीले यो पेल्टन टर्बाइनको यो पार्ट चाहिँ यसमा ट्रान्सप्यारेन्ट हुनाले अझै बढी थाहा पाउन सकिन्छ, यसको मुभमेन्टहरू हेर्न सकिन्छ होइन, यो कतिको राम्ररी घुम्छ, कतिको इसेन्ट्रिसिटी हुन्छ यसमा घुम्दाखेरि भनेर हेर्न सकिन्छ। र सिस्टम चाहिँ उताको सिस्टम अघि व्याख्या गरिसकेको छु होइन। अब पानी चाहिँ यसमा पनि रिसर्कुलेट भइरहेको छ, सबैमा त्यही हो सिस्टम। यो चाहिँ कस्तो केसमा प्रयोग हुन्छ त हाई हेड, अर्थात् पानी एकदमै धेरै माथिबाट 800 मिटर माथिबाट यदि पानी खस्छ भने होइन, हामीसँग त्यस्तो कुनै ठाउँ छ, मानौँ न कुनै झरना छ होइन, विशेष गरी कहाँ भयो त अब डाँडा काँडामा हामीसँग 800 मिटरभन्दा बढी ठाउँ माथिबाट पानी आउँदैछ भने चाहिँ हामीले पेल्टन टर्बाइन युज गर्न सकिन्छ। जबकि यो फ्रान्सिस टर्बाइन चाहिँ के हुन्छ त सानो हेडमा पनि यदि पानी धेरै मात्रामा छ भने, पर्याप्त मात्रामा छ भने हामीले प्रयोग गर्न सक्छौँ फ्रान्सिस टर्बाइन।